हामी एमाले पनि होइनौँ, हामी कङ्ग्रेस पनि होइनौँ, हामी माओवादी पनि होइनौँ, हामी कोही पनि होइनौँ, हामी हौँ त सिर्फ नेपाली। त्यो राष्ट्रभक्तिका साथ, त्यो भावनाका साथ हामी जुट्नुपर्छ भन्ने एउटा सन्देश हाम्रो श्रम अभियानले दिइरहेको छ। विकासको लागि आउनुपर्छ श्रमदान गर्न। दोस्रो कुरा, म यो अवसरलाई प्रयोग गरेर यो सन्देश म दिन चाहन्छु। हजारौँले हेरिराखेको होला, लाखौँले हेरिराखेको होला, एउटा सन्देश म अर्को पनि दिन चाहन्छु। तेस्रो फाइदा के छ भन्दाखेरि श्रमदान गर्दाखेरि हाम्रो समाज बनिन्छ। आज हामी सहरमा बस्छौँ, ठुला ठुला घर छ तर समाज छैन। यो कोठाको मान्छे त्यो कोठाको मान्छेसँग बोल्दैन, यो घरको मान्छे उसलाई दुःख पर्दा अर्को घरको मान्छेले सहयोग गर्दैन। गाउँमा सानो सानो घरहरू हुन्छन्, पातलो घर, मान्छे थोरै हुन्छ, तर त्यहाँ समाज बलियो हुन्छ। किन भन्दा एउटाको कोदो रोप्नका लागि अर्को तपाईँको चाहिँ घरको परिवारले उसलाई सघाउँछ, त्यो सघाउने परिवारको धान रोप्न जाँदा फेरि त्यो अर्को परिवारको मान्छे आएर गाउँभरिको मान्छे मिलेर काम गर्छ। त्यसले गर्दा गाउँमा समाज छ। धरानमा समाज छ कि छैन? एउटा समाज निर्माण गरिरहेका छौँ हामी। यो धरानबाट दिएको तपाईँको बृहत्तर सन्देशले देशभर नेपाली समाज निर्माण गर्नुपर्छ। आज नेपाली समाज विभाजित देख्छु म, तिनवटा कुराले विभाजित छौँ हामी। एउटा कुरा पार्टी मिल्दैन, ए एमालेको जन्ती कङ्ग्रेसको किन जानु त्यहाँ खालको है। हामी एमाले पनि होइनौँ, हामी कङ्ग्रेस पनि होइनौँ, हामी माओवादी पनि होइनौँ, हामी कोही पनि होइनौँ, हामी हौँ त सिर्फ नेपाली। त्यो राष्ट्रभक्तिका साथ, त्यो भावनाका साथ हामी जुट्नुपर्छ भन्ने एउटा सन्देश हाम्रो श्रम अभियानले दिइरहेको छ। अर्को जातिले हामीलाई छुट्याएको छ, एउटा पार्टी अर्को जाति। यसो हेऱ्यो नाक लामो, त्यो नाक लामो भन्नुमा हामी किन जाने? ए नाक हेर्छे है, नाक हेरेर राजनीति गरिएको छ यहाँ, नाक हेरेर समाजलाई फुटाउने कोसिस गरिएको छ। यो कदापि तपाईँको चाहिँ स्वीकार्य हुँदैन। त्यसले गर्दाखेरि पार्टीको कारणले, जातको कारणले र धर्मको कारणले पनि हामी फुटिरहेका छौँ। यी सम्पूर्ण विभाजनका पर्खालहरू टेकेर त्यो पर्खाललाई भत्काएर हाम्रो श्रम अभियान अगाडि बढिरहेको यहाँहरूलाई म सरस जानकारी गराउन चाहन्छु। हर्क साम्पाङले किन ढुङ्गा बोकिराखेको छ है? ए त्यो ढुङ्गा बोकेर के हुन्छ? ढुङ्गे मेयर पनि भन्छ। ठिक छ, म ढुङ्गे मेयर हुँ। माटोमा तपाईँको चाहिँ ए ढोसै ढोसै काम गरेर चाहिँ किसान जस्तो त्यो कुली जस्तो यस्तो मेयर हुन्छ भने मलाई खिसी टिउरी गर्नेहरू पनि छन्। तर म भन्ने गर्छु, एक दिन ढुङ्गा देख्ने बित्तिकै, माटो देख्ने बित्तिकै र बिरुवा देख्ने बित्तिकै हर्क साम्पाङको याद आउने बनाउनेछौँ हामी। यो अभियानमा तपाईँहरूले मलाई साथ दिनुपर्छ। विकास गर्छु भन्दै खरबौँ ऋण लिएर चाहिँ तपाईँको ठेका र पट्टा चलाएर मात्रै देश बन्दैन। तपाईँ हामीले खोइ त जुटेको, खोइ श्रम गरेको, हामी श्रम गर्नुपर्छ भन्ने म अभियान, त्यो अभियानको चर्चा पनि म यहाँनिर गर्न चाहन्छु। त्यसको महत्त्व पनि यहाँलाई म बुझाउन चाहन्छु। धरान रङका आयोजकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले स्वास्थ्यको लागि, कम्युनिटीको लागि, सहयोगको लागि विभिन्न उद्देश्यहरू उहाँहरूले स्कुल पनि चलाइरहेका छौँ, केटाकेटीलाई पढाइ पनि रहेका छौँ, अनाथहरूलाई चाहिँ होइन खाना लाउन दिइरहेका छौँ भनेर पनि अघि पूर्ववक्ताज्यूले भनिसक्नु भएको छ। यो रन आफैमा एउटा रन मात्रै होइन, यसको चाहिँ महत्त्व धेरै छ, यसको उद्देश्यहरू धेरै रहेछन् भन्ने कुरा हामीलाई जानकारी भएको छ। गत साल हामीले भर्खर भर्खर चुनावबाट जितेर आएको, मलाई मालम लाउनु पर्ने, खदान लाउनु पर्ने, त्यति नै खेर फेरि ए दुनियाँभरको चाहिँ नि होइन काम परेर त्यतिखेर बजेट बनाउनु पर्ने, त्यसले गर्दा हामीले खासै धेरै ध्यान दिएर बजेट बनाउन सकेनौँ, स्वीकार्छु म। तर आउँदो सालमा जे जति धरान रनलाई हामीले यसपालि बजेट विनियोजित गऱ्यौँ त्योभन्दा धेरै हामी सहयोग गर्नेछौँ भन्ने कुराको वचन म यहाँ दिन चाहन्छु। र यसरी धरान अगाडि बढ्छ। धरानमा हर्क साम्पाङ इलेक्टेड भएर आइसकेपछि धेरै मान्छेले खिसी टिउरी गरे, स्वतन्त्रले के गर्न सक्छ, स्वतन्त्रले के गर्न सक्छ, तर के गर्न सक्छ भनेर त बिस्तारै देख्दै पनि होला भन्ने नै लाग्छ। तर त्यसो नभन्नु पर्थ्यो, भनिहाले। पब्लिक खुसी छ कि छैन भन्ने कुरासँग सरोकार राख्छ। विकासको सबैभन्दा ठुलो मापन गर्ने तपाईँको तत्त्व भनेको ह्याप्पिनेस अफ the people. धराने जनता खुसी छन् कि छैनन् त हर्क साम्पाङ मेयर भन्दा? ठिक, हामी चिल्ला चिल्ला सडकहरू बनाउँछौँ, ठुला ठुला महलमा बस्छौँ, तर रोएर बस्छौँ भने त्यसलाई विकास भन्न मिल्दैन। तपाईँहरूको इमोसनल्ली हर्क साम्पाङ भन्ने एउटा व्यक्ति मेयरले होइन गरिरहेको कामलाई धरानको समाज र नेपालभरिको नेपाली समाजले सराहना गरेको छ कि छैन त? त्यहाँ छ मेजरमेन्ट।
त्यसले गर्दाखेरि यहाँहरू खुसी रहनुहोस्, सुखी रहनुहोस्, यहाँहरू सम्पूर्णको तपाईँको चाहिँ सफलताको म कामना गर्न चाहन्छु। धरानमा हामीले अरू पनि अभियान चलाइरहेका छौँ। लागु औषध दुर्व्यसन विरुद्धको अभियान पछिले सिक्किम होला सायद उहाँबाट आएर चाहिँ यहाँनिर अघि एकदमै राम्रो तरिकाले हामीलाई चाहिँ मोटिभेसनल्ली हामीलाई धेरै कुराहरू बुझाउनु भयो। धरानमा हामी पनि प्रत्येक शुक्रबार नो ड्रग्स क्याम्पेनिङ गरिरहेका छौँ। प्रत्येक शुक्रबार तपाईँहरू मेरो चाहिँ फेसबुकको फ्रेन्ड्स अथवा फलोवर्स हुनुहुन्छ भने तपाईँहरूले देख्नुहुनेछ त्यहाँ हामी कहाँनिर के कार्यक्रम गर्छौँ भने त्यसमा पनि युथ आउनुपर्छ। लागु औषध दुर्व्यसनको यो जुन तपाईँको यो होइन रोग, यो विकृतिलाई उखेलेर नफालुन्जेलसम्म हामी खुसी हुन सक्दैनौँ। हाम्रो परिवारमा झै झगडा भइ नै रहन्छ, हाम्रो स्वास्थ्यमा गडबडी भइ नै रहन्छ, हाम्रो आर्थिक तपाईँको चाहिँ अवस्था गिरी नै रहन्छ। अर्को अभियान हामीले सरसफाइको अभियान चलाएका छौँ। म यहाँ सम्पूर्ण एउटा व्यवसायी दाजुभाइ दिदीबहिनीहरू, पसले दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँको घर अगाडिको फोहोर तपाईँ आफैले त्यो चाहे चक्लेटको खोल होस्, फ्रुटीको खोल होस्, पानीको बोतल होस्, जेसुकै होस्, त्यो तपाईँले चाहिँ नि उठाएर डस्टबिनहरू राखेका छौँ यहाँ हामीले। यो डस्टबिन कल्चर सुरु गरेको छु मैले है, त्यहाँनिर हाल्नुहोस्। तर डस्टबिनै छैन, डस्टबिनमा थुकेको छ, यता फालेको छ। यस्तो तरिकाले हामी सभ्य बनाउन सक्दैनौँ। यहाँ सम्पूर्ण व्यवसायी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण धरान हुँदै यात्रा गर्ने यात्रु दाजुभाइ दिदीबहिनीहरूलाई पनि म चाहिँ मिडिया मार्फत भनिरहेको छु, हामीले फालेको फोहोर ड्रेनमा गएर अड्किन्छ। ड्रेनमा अड्किसकेपछि ड्रेनमा बग्नुपर्ने पानी बाटोमा बगेर बाटो बिग्रिरहेको छ। बाटोमा परेको खाल्डामा हाम्रो सवारी साधन तपाईँको चाहिँ अल्झेर हामी लडिरहेका छौँ, घाइते भइरहेका छौँ, जनधनको क्षति भइरहेको छ। हेर्नु त, हेर्दाखेरि एउटा सानो गमजोडी, एउटा बोतल फालेको न हो, तर हामी यतिजनाले चाहिँ तपाईँको फालेको बोतल कतिवटा हुन्छ। आज पनि यहाँ म देख्दैछु हाम्रो भुइँभरि तपाईँको चाहिँ फ्रुटीको खोल हामीले फालेका छौँ। अब एकछिन हामी यहाँ जाँदै गर्दाखेरि है हामीले उठाएर त्यसलाई चाहिँ डस्टबिनमा फालौँ कि नगरपालिकाले गरिहाल्छ, कर्मचारीले गरिहाल्छ भनेर हुन्छ? हुँदैन। सुरक्षा दिइहाल्छ पुलिसले भनेर हुन्छ? हुँदैन। हामी सबैजना, each and every one of us, we are equally responsible. यो देशलाई यदि साँच्चै नै उठाउने हो भने हामी सबैको उत्तिकै दायित्व छ। मेयरले मात्रै गर्छ भनेर हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि म सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू उठ्नुहोस्। अब आज धरान 5 बजी उठ्यो, 7 बजी कुद्यो, तर म चाहन्छु सधैँ सधैँ हाम्रो चेतना उठिरहोस् र सधैँ सधैँ हाम्रो चेतना कुदिरहोस्। धरानलाई हामीले नेपालकै नम्बर 1 सहर बनाउनुपर्छ। त्यो म एक्लैले हुँदैन। मैले त कति कोसिस गरेको छु, बिहान 3 बजीदेखि उठेर चाहिँ राति 10-11 बजीसम्म कोसिस गरिरहेको हुन्छु। कहिले फेसबुकमा स्टेटस दिएर गरिरहेको हुन्छु, कहिले गीत गाएर चाहिँ मान्छेलाई उठ्छ कि भनेर उठाइरहेको हुन्छु। तर अझै पनि मैले प्रत्येक बिहान हेर्छु सडकको फोहोर तपाईँको चाहिँ बिहानैपछि टिप्नुपर्छ, मैले टिपिरहेको हुन्छु, भिडियो हेरिराख्नु भएको होला। त्यो नगरौँ। एउटा मात्रै सडकको फोहोर यो चाहिँ फालेको फुटीको खोल त हामी म्यानेज गर्न सक्दैनौँ भने विश्वमा हामी उन्नत देश बन्न सक्छौँ? सक्दैनौँ। It's all about our habit है। के हामी सोच्छौँ, के हामी बोल्छौँ र के हामी गर्छौँ, यो कुरामा चाहिँ तपाईँको हाम्रो एकरूपता हुनुपर्छ। नेताहरू हात ठुल्ठुलो गफ गर्छौँ है, सोचाइ अर्कोतिर हुन्छ, व्यवहार अर्कोतिर हुन्छ। हामीमा त्यो सोचाइ बोलाइ र चाहिँ गराइमा एकरूपता नभएको कारणले गर्दाखेरि हामीले दुःख पाएका छौँ। म यहाँलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैजना जुट्नुहोस्, अब उठ्नुहोस्, हामी एकरूप भएर चाहिँ हिँडौँ। हामीले केही कुराले विभाजन गर्नु हुँदैन। यो हाम्रो कमन तपाईँको चाहिँ समस्या हो, हाम्रो साझा घर हो यो, हाम्रो साझा देश हो यो।